पासपोर्ट बनाउनु भयो?
हजुर बनाएँ।
किन चाहिँ विदेश जान मन लाग्यो तपाईँलाई?
विदेश जाने दुःख छ सर, यिनलाई पाल्नु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो। अनि अब श्रीमानले पैसा नपठाएको 9 महिना भइसक्यो, अनि बाध्यता छ। अनि अब यत्रो छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो, बाहिरतिर जाऊँ कि भन्ने सोच।
तपाईँ आफै बाहिर जाउँ भन्ने लाग्यो?
हजुर।
किन जान मन लाग्यो? छोरी मान्छेलाई गाह्रो हुन्छ भन्छन् बाहिरतिर।
गाह्रो त हुन्छ भन्छन्, भन्न त के गर्ने, दुःख छ।
पासपोर्ट बनाउनु भयो?
हजुर। पासपोर्ट बना त माघको महिना।
बाबालाई म छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु भन्न चाहन्छु, अरू केही चाहन्न।
नरौँ नानी, ए आउनुहुन्छ सम्पर्कमा आउनु, केही समस्यामा पनि हुन सक्नुहुन्छ।
छोरो जन्मेन भन्छन्, अनि दुःखका कुरा गर्छन्। अनि मलाई दुःख छैन भने उनलाई के को दुःख, उनलाई के को टाउको दुखाइ।
एकदम एकदम।
अनि
अब पछाडिपट्टि तिमीले आउनुहुन्छ। हजुरको नाम के?
सरस्वती रेउले,
सरस्वती रेउले। हजुरको चाहिँ के?
जमुना रेउले, गङ्गा रेउले।
जमुना रेउले। हजुरको नाम? गङ्गा रेउले। कति वर्ष हुनुभयो हजुर चाहिँ?
म अब 11 पुरा पुगेर 12मा लाग्छु असोजमा।
असोजमा 12 वर्ष पुग्नुहुन्छ। कतिमा पढ्नुहुन्छ नि तपाईँ?
7मा।
तपाईँ घरको जेठी छोरी।
हजुर।
अब 3वटा 4वटा सन्तानको आमा पनि हुनुहुन्छ तपाईँ।
हजुर।
यो 4वटा सन्तान अझ पछाडिपट्टि त तिमीले आउनुहुन्छ।
हजुर।
समाजले, हाम्रो समाज त अझ विशेष गरी छोरा नै हुनुपर्छ भन्ने समाज छ।
हजुर।
तपाईँले त 3वटा 4वटा लक्ष्मीहरूलाई जन्म दिनुभएको छ।
हजुर।
कस्तो लाग्छ?
राम्रै लाग्छ।
समाजमा के भन्छन् तपाईँलाई?
समाजले त कुरा काट्छन्, छोरो जन्मेन भन्छन्, अनि दुःखका कुरा गर्छन्। अनि मलाई दुःख छैन भने उनलाई के को दुःख, उनलाई के को टाउको दुखाइ।
एकदम एकदम।
अनि अब मलाई हुनु पर्यो, छोरा जन्मे हुन्थ्यो, यताउता हुन्थ्यो। मलाई नै चासो छैन भनेपछि मेरो श्रीमानलाई चासो छैन भने गाउँ समाजलाई के को चासो। अनि
कति कति वर्षका, कति कति समय फरकमा जन्मिएका हुन्?
समय फरक त एउटा 7 बजेर 24 मिनटमा, एउटा 7 बजेर 35 मिनटमा, एउटा 45 मिनटमा।
ए ए ए। अनि तिमीले छोरी जन्मिँदै गर्दाखेरि त्यति बेलाको खुसी होइन, हुर्काउनलाई समस्याहरू पनि भयो होला। 3वटा सन्तानलाई एकैचोटि हुर्काउँदाखेरि के कस्ता खुसीहरू कस्तो थियो, हुर्काउँदा चुनौतीहरू कस्ता भए?
हजुर। हुर्काउँदा त खुसी त जन्माउँदा खुसी लाग्छ, हुर्काउँदाखेरि त दुःख लाग्यो, दुःख भयो। एउटा माइतीमा बसियो सानी चाहिँ, अनि 4 वर्ष पालिदिनु भयो आमाले, हो त नानी।
हजुर
अनि अब दुईटी मैले पालेँ, यो फुपूको घरमा बसेँ, मेरो फुपू घर, यो फुपूको बुवाको घरमा।
हजुर।
अनि पछि मलाई पनि धेरै दुःख भएर म उतातिर गएर बसेँ, अनि ऊभरि माइत पालिदिनु भयो।
ए
सबै माइतीमा बसेर पालिएका।
अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दुवै हुनुहुन्छ।
दुबई हुनुहुन्छ?
हजुर।
सम्पर्कमै हुनुहुन्छ?
सम्पर्कमा 1 महिना भयो नभए।
के के भएको थियो, कहिले जानु भएको थियो, के थियो समस्या?
असार 1 वर्ष पुग्यो, 1 वर्ष पुगेपछि सम्पर्क बिन भएको छ, 1 महिना भयो।
एक महिना जति भयो।
हजुर।
इन्टरनेटहरू कहीँ पनि फोन सम्पर्क?
नै सबमा डाटा छैन, डाटा जहिले हुन्छ उहिले फोन गर्छु भन्नुभएको थियो।
हजुर।
अनि एक हप्ता त फोन लाग्यो, एक हप्ता पछाडि फोनै पनि लाग्नु छोड्यो।
ए ए
अनि डाटाहरू यताउता इमोहरू फेसबुकहरू सबै बन्द छ, खोल्नु भएको छैन।
खोल्नु भएको छैन। बाबासँग कुरा हुन्थ्यो नानी?
हुन्थ्यो,
के भन्नुहुन्थ्यो बाबाले? के कुरा गर्नुहुन्थ्यो फोनमा? के भन्नुहुन्थ्यो?
भनिदिनुहोस्।
धेरै पढ्नुपर्छ भन्नुहुन्थ्यो?
मोबाइल कति चलाइरहेको छु के
के भन्नुहुन्थ्यो?
ज्ञानी बसी बनिनु अड्डिन्छ अरे।
धेरै पढ्ने भन्नुहुन्थ्यो।
धेरै पढ्ने भन्नुहुन्थ्यो। अन्तिम पटक के कुरा भएको थियो बाबासँग?
भएको थिएन अन्तिम पटक।
भएको थिएन। माया लाग्छ बाबाको? अहिले चाहिँ कसरी 4वटा सन्तानहरू हुर्काइराख्नु भयो? श्रीमान पनि बिरामी हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो।
पहिला बिरामी।
कतिको समस्या, आर्थिक चुनौतीहरू कतिका छन्? यी 3-4वटा सन्तानलाई एकैचोटि हुर्काउँदा त समस्या हुन्छन् नै। के छ समस्या भन्नु?
समस्या त अब घरमा अब कमाइ काज छैन, अनि अब 8-9 महिना भइसक्यो विदेशबाट पैसा नपठाएर, सबै माइतीले हेर्नुहुन्छ। यो जन्मेदेखि माइतीले।
तपाईँ अहिले माइतीमै बस्नुहुन्छ अहिले?
हजुर, सबै माइतीले हेर्ने। लगभग 7 वर्ष 8 वर्ष भइसक्यो, सधैँ
7-8 महिनादेखि उहाँ पनि बिरामी, कमाएर पठाउन सक्ने अवस्था पनि छैन।
पठाउनु भएको छैन। त्यही भएर सधैँ माइतीले हेर्नुहुन्छ। अब कति माइतीले हेरेर साध्य। अनि अब माइती माइती भनेर पनि अब आजभोलि त हुन्छ, पछि बुढो भएपछि दुःख होला, यताउता होला, अनि केही गर्नु पर्यो मैले पनि भन्ने सोचेको छु।
के गर्ने सोच्नु भएको छ?
अब एकचोटि बाहिरतिर जाऊँ कि भन्ने सोच।
तपाईँ आफै बाहिर जाउँ भन्ने लाग्यो?
हजुर।
किन जान मन लाग्यो? छोरी मान्छेलाई गाह्रो हुन्छ भन्छन् बाहिरतिर।
गाह्रो त हुन्छ भन्छन्, भन्न त के गर्ने, दुःख छ।
पासपोर्ट बनाउनु भयो?
हजुर। पासपोर्ट बना त माघको महिना हो।
छोराछोरी छोरीहरूकै लागि तपाईँ परदेश जान तम्सिनु भएको छ?
हजुर।
पासपोर्ट बनाउनु भयो?
हजुर, बनाएँ।
किन चाहिँ विदेश जान मन लाग्यो तपाईँलाई?
विदेश जाने दुःख छ, शरीरलाई पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। अनि अब माइतीले हेरिदिइरहनु भएको छ, अनि कति माइतीलाई हेरिदिनुहोस् भने अर्का घर गएको मान्छे, अनि यिनको लागि पनि दुःख गर्नुपर्ने छ। अनि अब यो त ठुली भइसक्यो त छैनन्, अब आज पनि यो खाने भन्छन्, भोलि पनि यो खाने भन्छन्, आफूसित पैसा हुँदैन, एकचोटि जानु पऱ्यो। अनि अब दुःख धन्दा जे हुन्छ, कस्तो हुन्छ, के हुन्छ अर्काको ठाउँमा भन्न त सबैले दुःख हुन्छ भन्छन्, एकचोटि गएर हेर्नु पऱ्यो। अनि
आमा भनेको छोराछोरीको लागि ठुलो धुरी खामो मात्रै होइन, जीवनको सबै पीडाहरू आफूले ल्याएर सन्तान हुर्काउन सक्ने एकजना आमा आज आफ्नै मुटुका टुक्रा रगतलाई छोडेर परदेशिँदै गर्दाखेरि तपाईँको मन भारी त भएको छ होला।
हजुर।
यो अवस्था कसरी सिर्जना भयो? म विदेश जान्छु भन्ने तपाईँलाई मनोभाव कहाँबाट आयो?
अब के भन्छ, अब श्रीमानले पैसा नपठाएर 9 महिना, श्रीमानले पैसा नपठाएको 9 महिना भइसक्यो। अनि बाध्यता छ, अनि अब यत्रो छोराछोरी पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि त्यही भएर बाध्यताले जानु लाग्यो।
उहाँलाई केही समस्या थियो शारीरिक?
समस्या पहिला बिरामी हुनुहुन्थ्यो, बिरामी भएपछि अब बिरामी छु, यो छु, ऊ छु भन्नुहुन्थ्यो। अब उहाँ गुरुसँग पनि आउँथे, अनि सबै हुन्थ्यो, राम्रै हुन्थ्यो। अहिले पनि गुरुसँग आएको छु, अनि राम्रो होस् भनेको छु। बिरामी मान्छे अब दुःख छ कि सुख छ कि अप्ठ्यारोमा पर्नुभयो कि के कस्तो छ समस्या छ, उहाँको लागि नै म आया हो। अनि अब राम्रो बनाइदिनुहुन्छ उहाँले, बनाइदिनु होला पनि भनेको छु। अनि केही अप्ठ्यारो पऱ्यो कि अब अप्ठ्यारै परेको छ भनेपछि अब राम्रो होला। अनि मैले अब भगवान्लाई भाकल गरेँ, अनि भाकल पनि पुरा गरेँ। अनि त्यही भएर अब के कस्तो हुन्छ, अब उहाँ राम्रो हुनुभयो भने सबै राम्रो भएछ भने ठिकै छ, उहाँलाई दुःख छ राम्रो छैन भनेपछि बरु उहाँ आइदिनु होला घरमा, बरु म जान्छु, छोराछोरी हेर्दै पनि हुन्छ। अनि हजुर।
त्यही भन्न चाहनुहुन्छ?
अब उहाँलाई हुँदै भएन भनेपछि त उहाँलाई बाहिरै राम्रो छैन भनेपछि त किन बाहिर बस्नु पऱ्यो, दुःख किन गर्नु पऱ्यो? अनि दुःख गरौँला सबैले मिलिजुली।
यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला भन्छु।
के भन्छौ नानी बाबालाई?
बाबालाई म छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु भन्न चाहन्छु, अरू केही चाहन्न।
नरौ नानी है, आउनुहुन्छ सम्पर्कमा आउनु, केही समस्यामा पनि हुन सक्नुहुन्छ।
बिरामी हुन्छ भन्नुहोस्।
के नाम रे श्रीमानको? नानी।